नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकबाट। शारजा काठमाडौँ उडानको जहाजको शौचालयमा नवजात शिशु फेला, महिला पक्राउ। भारतमा भेटियो कोरोनाको नयाँ भेरिएन्ट, नेपालमा जिन सिक्वेन्सी हुँदै। सन्दीप लामिछानेले आफू खुसी प्रमाण सिर्जना गर्न खोजेको गौशाला 26 का कानुन व्यवसायीहरूको जिकिर। निजगढ इन्टरचेन्जको डिजाइन परिवर्तन गर्न प्राधिकरणको प्रस्ताव। 7 अर्ब आन्तरिक ऋण उठाउँदै सरकार। सर्वोच्चको न्यायाधीशमा सिफारिस, सबै 6 जनाको नाम संसदीय समितिबाट अनुमोदन। नेप्से 35 अङ्कले बढे उत्पादन र लगानी समूहमा उच्च वृद्धि। नगरवासीलाई सस्तोमा औषधि बेच्न भाडामा घर खोज्दै महानगर। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि मतदाता नामावली स्वीकृत। बीमा ऐन लागू भएको 15 महिनासम्म पनि बनेन नियमावली। अबको 28 दिनभित्र मेलम्चीको पानी काठमाडौँ ल्याउने मेलम्ची खानेपानी विकास समितिको दावी। पाल्पा जिल्ला सम्मेलनमा लापरवाही भएको भन्दै गगन थापाले मागे माफी। बाह्रमा बस र ट्रक ठोकिँदा 3 जनाको मृत्यु, 27 जना घाइते। बागमतीका 10 अस्पताल स्तर उन्नति गर्ने मन्त्री परिषदको निर्णय, 1670 कर्मचारीको संगठन संरचना स्वीकृत। नवलपरासीमा वन्यजन्तुले बाली मासेपछि विकल्पमा माछा पालन सुरु। सरकारले तोक्यो उखुको न्यूनतम खुद्रा मूल्य। दुर्घटना कम गर्न सवारी साधनमा रिफ्लेक्टिभ स्टिकर। चीनमा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 131 पुग्यो, 700 भन्दा धेरै घाइते। गाजामा रहेको अर्को अस्पताल पनि बन्द, सयौं घाइतेहरू उपचारको पर्खाइमा। र पहाडी क्षेत्रमा केही ठाउँमा बादल पानी नपर्ने। अब समाचार विस्तारमा। युएईको शारजा विमानस्थलबाट काठमाडौँ आएको एयर अरेबियाको जहाजको शौचालयमा नवजात शिशु फेला परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले बुधबार बिहान 9 बजे काठमाडौँ अवतरण गरेको जहाजको शौचालयमा नवजात शिशु फेला परेको पुष्टि गरे। यो घटनापछि प्रहरीले एक महिला यात्रुलाई पक्राउ गरी अस्पताल लगेको छ। उनले भने, काठमाडौँ शारजाबाट आएको भए पनि यात्रु कुन मुलुकबाट आएको भन्ने बारे विमानस्थलसँग विस्तृत जानकारी नभएको उनले बताए। यो घटनापछि प्रहरीले शिशु र 3 महिला दुबेला अस्पताल पुर्याएको उनले जानकारी दिए। जी 9536 उडान नम्बरको यो जहाज काठमाडौँमा 9:10 अवतरण गरेको थियो। भारतमा कोरोना भाइरसको नयाँ भेरिएन्ट JN1 भेटिएको छ। विश्व स्वास्थ्य संगठन WHOले मंगलबार कोभिड-19 को नयाँ भेरिएन्ट JN1 variant of interest पुष्टि भएको जनाएको छ। समाचार एजेन्सी रोइटर्सका अनुसार कोभिड-19 का अन्य उपप्रजाति तुलनामा यसले मानव शरीरको रोग प्रतिरोधी क्षमतालाई सजिलै जित्न सक्छ, तर यसबाट स्वास्थ्यमा गम्भीर खतरा भने धेरै नरहेको बताएको छ। John Hopkins Bloomberg School of Public हेल्थका भाइरोलोजिस्ट एन्ड्रयू पेकोजले संक्रमण धेरै फैलिए पनि स्वास्थ्यमा गम्भीर खतरा कम रहेको बताए। Disease Control and Prevention Center अमेरिकाका अनुसार यो अमेरिका सब भेरिएन्ट BA.2.86 को वंशज हो। विश्व स्वास्थ्य संगठनका अनुसार नयाँ भेरिएन्टको संक्रमण ज्वरो, नाक बग्ने, घाँटी दुख्ने, टाउको दुख्ने र पेट दुख्ने र पखाला जस्ता लक्षण देखिन्छन्। कोरोना भाइरसले स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलनका लागि सहज वातावरण बनाउँदै गएकाले नेपालमा सतर्क हुनुपर्ने जनस्वास्थ्य विज्ञ बताउँछन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रञ्जन भट्ट अहिलेसम्म पुरानै अमेरिकनो भेरिएन्ट पत्ता लगाएको छ, तर भारतमा पनि नयाँ भेरिएन्ट पुष्टि हुनुले नेपालमा पनि जोखिम थपिएको भन्दै अनुवंशिक जिन सिक्वेन्सी भइरहेको उनले बताएका छन्। उनका अनुसार नोभेम्बरमा रिपोर्ट गरिएका पोजिटिभ केसमा जिन सिक्वेन्सको रिपोर्ट बिहिबार आउनेछ। गौशाला 26 का कानुन व्यवसायीहरूले जिल्ला अदालत काठमाडौँमा बहस नोट पेश गर्दै बलात्कारको आरोपबाट उन्मुक्ति पाउन सन्दीप लामिछानेले आफू खुसी प्रमाण सिर्जना गरेको जिकिर गरेका छन्। पीडितका तर्फबाट वकालत गरेका 8 जना कानुन व्यवसायीहरूले क्रिकेटर सन्दीप लामिछानेले आफूमाथिको आरोप खण्डित गर्नुभन्दा पनि पीडित गौशाला 26 नाबालिका होइनन् भनी स्थापित गर्न उमेरको विवाद निकालेको जिकिर गरेका छन्। सन्दीप लामिछानेमाथि बलात्कारको किटानी जाहेरी दिएकी पीडितलाई प्रहरीले गौशाला 26 भनी सांकेतिक नाम दिएको छ। बहस नोटमा कानुन व्यवसायीहरूले भनेका छन्। प्रस्तुत मुद्दामा सन्दीप लामिछानेले आफूमाथिको आरोप खण्डित गर्नुभन्दा पनि पीडित नाबालिका होइनन् भने स्थापित गर्न धेरै ध्यान दिएको देखिन्छ। काठमाडौँ जिल्ला अदालत स्रोतबाट प्राप्त पीडितका कानुन व्यवसायीहरूले पेश गरेको बहस नोटमा भनिएको छ। क्रिकेटर सन्दीप लामिछानेले पीडितको सम्बन्धमा प्रमाणका रूपमा पेश गरेका सम्पूर्ण लिखतहरू शंकास्पद तथा एक आपसमा विवादित रहेको पाइन्छ। क्रिकेटर लामिछानेमाथि 5 भदौ 2079 मा।
एक नाबालिका किशोरीलाई बलात्कार गरेको आरोप छ। जिल्ला अदालत काठमाडौँमा दायर मुद्दा 16 महिनादेखि विचाराधीन छ। नेपाल नागरिक उड्डान प्राधिकरणले द्रुतमार्गको निजगढ इन्टरचेन्जको डिजाइन परिवर्तन गर्न प्रस्ताव गरेको छ। यसले इन्टरचेन्ज निर्माणमा दुविधा उत्पन्न भएको नेपाली सेनाले जनाएको छ। संसदको राज्य व्यवस्था समितिले बुधबार काठमाडौँ तराई मधेस द्रुतमार्गबारे छलफल गर्न प्रधान सेनापति प्रभुराम शर्माका साथै आयोजनाका अधिकारीहरूलाई बोलाएको थियो। अहिलेसम्म भएका काम र अबका चुनौतीबारे जानकारी गराउँदै योजना तथा डिजाइन महाशाखा प्रमुख एवं प्राविधिक महासेनानी भरतलाल श्रेष्ठ प्राधिकरणको प्रस्ताव अनुसार इन्टरचेन्ज बनाउँदा लागत बढ्ने बताएका छन्। जग्गा अधिग्रहण तथा रुख काटान पनि बढ्ने र आयोजनाको समय अवधि प्रभावित हुने भएकाले सरकारले तत्काल निर्णय गर्नुपर्ने उनले बताएका छन्। नेपाल सरकारले बिहिबार 7 अर्ब आन्तरिक ऋण उठाउने भएको छ। बिहिबार नेपाल राष्ट्र ब्याङ्कले 5 वर्ष अवधिको विकास ऋण पत्र बोल कबोल मार्फत नेपाल सरकारको 7 अर्ब आन्तरिक ऋण उठाउन लागेको हो। विकास ऋण पत्र 2085 ट नाम दिएको उक्त ऋण पत्र बिहिबार बोल कबोल भएर शुक्रबार निष्कासन हुनेछ। ऋण पत्रको अवधि 6 वर्षको रहेको छ। ऋण पत्रको ब्याजदर बोल कबोलबाट तय हुनेछ। बोल कबोलले कबोल गरेको ब्याजदरलाई सानोदेखि ठूलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्ममा कायम भएको कट अफ ब्याजदरलाई एकल ब्याजदर कायम हुने राष्ट्र ब्याङ्कले जनाएको छ। उक्त ब्याजदर र त्योभन्दा तल सबै बोलवालाहरूलाई सोधी एकल ब्याजदरमा ऋणपत्र उपलब्ध हुनेछ। ऋणपत्रमा ब्याङ्क तथा वित्तीय संस्था, गैर ब्याङ्कका वित्तीय संस्था, बीमा कम्पनी, सङ्गठित संस्था तथा नेपाली नागरिकले बोल कबुल पेश गर्न सक्नेछन्। ऋणपत्र धितो राखी कर्जा लिन र दिन पाइनेछ। सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएका सबै 6 जनाको नाम संसदीय सुनाइ समितिले अनुमोदन गरेको छ। न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम मंगलबार बसेको सुनाइ समितिको बैठकले अनुमोदन गरेको हो। सुनाइ समितिका सदस्य लीलनाथ श्रेष्ठले न्यायाधीशमा सिफारिस सबै 6 जनाको नाम अनुमोदन भएको जानकारी दिए। अब उनीहरूले राष्ट्रपतिबाट शपथ ग्रहण गरेपछि सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कामकाज सुरु गर्नेछन्। उनीहरूमाथि गत शुक्रबारदेखि सुनाइ सुरु भएर सोमबार सकिएको थियो। नाम अनुमोदनका लागि बुधबार पुनः समितिको बैठक बोलाइएको थियो। बुधबार सेयर बजारको परिसूची नेप्से 35 अङ्क बढेको छ। 100 अङ्कको वृद्धिपछि नेप्से 2141 अङ्कमा कायम भएको छ। नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन कुल 5 अर्ब 98 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 7 अर्ब 95 लाख रुपियाँको कारोबार भयो। बुधबारको कारोबार रकम करिब एक वर्ष यताकै उच्च हो। यसअघि 26 पुस 2079मा कुल 7 अर्ब 29 करोडको कारोबार भएको थियो। कुल 161 कम्पनीको मूल्य बढ्दा 78को घट्यो भने 5को स्थिर रह्यो। यस दिन उत्पादनमूलक र लगानी समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। उत्पादनमूलक समूह 7.1% बढ्यो भने लगानी समूह 6.9% बढ्यो। त्यस्तै व्यापार समूह 6.2% बढ्यो। ब्याङ्किङ 7, विकास ब्याङ्क 6, फाइनान्स 13, जलविद्युत 45, लगानी 5, जीवन बिमा 231, उत्पादन 400, माइक्रो फाइनान्स 35, अन्य 15 र व्यापार उपसमूह 179 अङ्क बढे। निर्जीवन बिमा 10 र होटल तथा पर्यटन समूह भने 115 अङ्क घटेको छ। काठमाडौँ महानगरपालिकाले नगरवासीका लागि सस्तोमा औषधि उपलब्ध गराउन फार्मेसी सञ्चालनको तयारी गरेको छ। महानगरले बजेटमै घोषणा गरे अनुसारको सुलभ फार्मेसी सञ्चालनका लागि बुधबार गोरखापत्रमा सूचना निकाल्दै 5 स्थानमा घर भाडामा लिने समेत उल्लेख गरेको छ। महानगरको स्वास्थ्य विभागले महानगरपालिका भित्रका 4 स्थानहरूमा सुलभ फार्मेसी स्थापना गर्ने भन्दै घर भाडामा दिने प्रस्तावको 15 दिने सूचना प्रकाशित गरेको हो। महानगरपालिकाले महाराजगञ्ज क्षेत्रमा वडा नम्बर 3 को स्वास्थ्य प्रवर्धक केन्द्र नजिकै, वीर अस्पताल क्षेत्रमा वडा नम्बर 22 को स्वास्थ्य प्रवर्धन केन्द्र नजिकै, कालीमाटी क्षेत्रमा 13 नम्बर वडाको स्वास्थ्य प्रवर्धन केन्द्र नजिकै, लैनचौर क्षेत्रमा वडा नम्बर 26 को स्वास्थ्य प्रवर्धन केन्द्र नजिकै घर भाडामा लिने जनाएको छ। महानगरपालिकाले भाडामा लिने घर 800 देखि 1200 वर्ग फिट भएको तथा नक्सा पास हुनुपर्ने, कम्तीमा 3वटा कार तथा 5वटा सम्म दुई पाङ्ग्रे सवारी पार्किङ गर्न मिल्ने पार्किङ स्थान हुनुपर्ने जनाएको छ।
यही माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि बुधबार निर्वाचन आयोगबाट मतदान नामावली स्वीकृत भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचन प्रदेश सभा सदस्य र गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुने कानुनी व्यवस्था भए बमोजिम प्रदेश सभा सदस्य 549 जना र गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख 1498 जना गरी जम्मा 2047 जनाको मतदान नामावली स्वीकृत भएको हो। स्वीकृत नामावलीमा प्रदेश सभा सदस्यतर्फको कुल मतदाता 550 मध्ये निधन भएका प्रदेश सभा सदस्य एकजनाको नाम हटाई 549 जना कायम गरिएको आयोगका प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिए। यसैगरी गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुखहरूको कुल मतदाता 1506 जना मध्ये निधन भएका गाउँपालिका अध्यक्ष 1, उपाध्यक्ष 1, नगरपालिका उपप्रमुख 1 र निलम्बनमा परेका गाउँपालिका अध्यक्ष 1, नगरपालिकाका प्रमुख 4 गरी 8 जनाको नाम हटाई कुल 1498 जनाको नामावली स्वीकृत गरिएको छ। स्वीकृत मतदाता नामावली आयोगको वेबसाइटमा समेत प्रकाशन गरिएको छ। बीमा प्राधिकरणले अल्छी गरी गरी 10 महिनामा मस्यौदा गरेर पठाएको बीमा नियमावलीको मस्यौदालाई अर्थ मन्त्रालयले अन्तिम रूप दिई स्वीकृति दिन अलमल गर्दा ऐन आएको 15 महिनासम्म पनि नियमावली बन्न सकेको छैन। नियमावली नबन्दा नयाँ ऐनमा भएका व्यवस्थाहरूको कार्यान्वयन, बीमाको विस्तार तथा प्राधिकरणको काम नै प्रभावित भएको छ। बीमा ऐन संघीय संसदको दुवै सदनबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि 23 असोज 2079 देखि कार्यान्वयनमा आएको थियो। ऐन कार्यान्वयनमा आएको 9 महिनापछि मात्रै बीमा प्राधिकरणले नियमावलीको मस्यौदा तयार बनाएर मन्त्री परिषदको स्वीकृतिका लागि पठाउन भन्दै 28 असार 2080मा अर्थ मन्त्रालयमा पठाएको थियो। बीमा नियमावली नआउँदा बीमा सूचना केन्द्र स्थापना हुन नसकेको बीमा प्राधिकरणका एक अधिकारीले बताएका छन्। प्राधिकरणले पठाएको मस्यौदा मन्त्रालयमा विभिन्न चरणमा छलफल भएर आवश्यक परिमार्जन पनि भएको थियो। स्वीकृतिका लागि मन्त्री परिषदमा पठाउने तयारी हुँदै गर्दा तत्कालीन सचिव अर्जुन पोखरेलको सरुवा भयो। स्रोतले भन्यो, त्यसपछि मन्त्रालयको प्राथमिकतामा बीमा नियमावली पर्न सकेन। पछिल्लो पटक नियमावली संशोधनको लागि पहल गर्न मन्त्रालयमा जाँदा मन्त्रालयले संशोधन गरेको नियमावलीको फाइल नै हराएको भन्नेसम्म सूचना आएको थियो। मेलम्ची खानेपानी विकास समितिले 28 दिनभित्रमा काठमाडौँमा पानी ल्याउने दावी गरेको छ। समितिले हिजो विज्ञप्ति निकालेर आयोजना र ठेकदार कम्पनी बीच सहमति भएकाले अबको 28 दिनभित्र पानी पथान्तरण गरिसक्ने बताएको छ। समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तले निकाल्नु भएको विज्ञप्तिमा खानेपानी मन्त्रालयका सचिव सुरेश आचार्यको अध्यक्षतामा बसेको बोर्ड बैठकबाट निर्माण व्यवसायीसँग समझदारी पत्रमा हस्ताक्षर गरी तत्काल निर्माण व्यवसायीलाई साइटमा परिचालनका लागि आवश्यक सहजीकरण र समन्वयन गर्ने निर्णय भएको उल्लेख छ। सहमति अनुसार निर्माण व्यवसायी सिनो हाइड्रो तत्कालै साइटमा परिचालन हुनेछ र दुई सिफ्टमा काम गरी बढीमा 28 दिनभित्र पानी सुरुङमा पठाउने प्रवक्ता पन्तले जानकारी दिनुभयो। गएको असार 8 गते वर्षा यामको जोखिमलाई ध्यान दिएर सुरुङ मार्फत मेलम्ची नदीको पानी सञ्चालन गर्ने कार्य बन्द गरिएकोमा साउन 28 र 29 गते मेलम्ची नदीमा बाढी आएको कारण पुनः हेड बक्स पुरिएको पनि विकास समितिले बताएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पाल्पा जिल्लामा सम्मेलन गर्दा लापरवाही भएको भन्दै माफी मागेका छन्। नेपाली कांग्रेसको पाल्पा जिल्ला सम्मेलन गत मङ्सिर 30 गते तानसेन नगरपालिकाको भवनमा भएको थियो। नगरपालिकाको मूल ब्यानर छोपेर नेपाली कांग्रेसको ब्यानर राखिएको थियो। नगरपालिकाका भवनभरि नै कांग्रेसको झण्डा र ब्यानर टाँगेर कार्यक्रम गरिएपछि आलोचना भएको थियो। त्यो सम्मेलनको प्रमुख अतिथि महामन्त्री गगन थापा थिए। बुधबार बिहान थापाले सामाजिक सञ्जाल मार्फत नगरपालिकाको ब्यानर छोप्नु र सम्मेलनको ब्यानर राख्नु गम्भीर लापरवाही भएको बताएका छन्। यसबारे जानकारी राख्नु र ध्यान नपुग्नु मेरो गल्ती हो, यसप्रति म माफी चाहन्छु, थापाले लेखेका छन्। पार्टीका निम्ति यो एउटा सिकाइ भएको छ। आगामी दिनमा यस्ता विषयमा थप सचेत रहनेछौँ। बाह्रमा बस र ट्रक ठोकिएर भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 27 जना घाइते भएका छन्। काकडभिट्टाबाट काठमाडौँका लागि छुटेको बा 3001 ख 2587 नम्बरको बस र हेटौँडाबाट पथलैयाका लागि छुटेको ना 7 ख 7300 नम्बरको ट्रक बिहान 2 बजेतिर बाह्रको अम्लेखगञ्जमा एक आपसमा ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय बाह्रका अनुसार मृत्यु हुनेहरूमा ट्रक चालक तनहुँ घर भएका 28 वर्षका पुणा गुरुङ, बस चालक मकवानपुर।
हेटौँडाका 40 वर्षका हरिशमशेर सुयाल थापा र अर्का शनाखत हुन नसकेका पुरुष छन्। घाइते मध्ये गम्भीर अवस्थामा 7 जनालाई हेटौँडा तथा चितवन मेडिकल कलेज पठाइएको र सामान्य घाइते भएका 20 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको 12 प्रहरीले जनाएको छ। बागमती प्रदेश सरकारले 10 अस्पतालको स्तर उन्नति गर्ने निर्णय गरेको छ। साथै स्वास्थ्य मन्त्रालयको प्राविधिक सहित 1669 जना कर्मचारीको संगठन संरचना स्वीकृत पनि गरेको छ। मुख्यमन्त्री शालिकराम जमर कटेलका अनुसार पुस 3 गते बसेको मन्त्रीपरिषद बैठकले हेटौँडा अस्पताल मकवानपुर र भक्तपुर अस्पताल भक्तपुरलाई 300 बेडमा स्तर उन्नति गर्ने निर्णय गरेको छ। यसैगरी धादिङ अस्पताल धादिङ बेसी, त्रिशुली अस्पताल नुवाकोट, सिन्धुली अस्पताल सिन्धुली र बकुलहर अस्पताल चितवन 100 बेडमा स्तर उन्नति हुनेछन्। सिन्धुपाल्चोक अस्पताल, रामेछाप अस्पताल, दोलखाको पशुपति चौलागाई अस्पताल र काभ्रेको मेथिनकोट अस्पताल 50-50 बेडमा स्तर उन्नति हुनेछन्। प्रदेश स्वास्थ्य मन्त्रालयको 1669 जना प्राविधिक सहित कर्मचारीहरूको संगठन संरचना स्वीकृत गर्दै हाल सञ्चालनमा रहेका 10 प्रदेश अस्पतालको स्तर उन्नति गर्ने निर्णय गरेको मुख्यमन्त्री जम्मर कटेलले जानकारी दिए। बागमती प्रदेश सरकार मन्त्री परिषदको पुस 30 गतेकै बैठकले मकवानपुर बहुमुखी क्याम्पस हेटौँडालाई बागमती प्रदेश सरकारी प्रदेश सार्वजनिक विश्वविद्यालय बनाउने निर्णय समेत गरेको मुख्यमन्त्री जम्मर कटेलले सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। नवलपरासी बर्दाघात सुस्ता पूर्व नवलपरासीको मध्यवर्ती क्षेत्रका बासिन्दा वन्यजन्तुले बाली नोक्सान गर्दा समस्यामा पर्ने गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा धेरैजसो वन्यजन्तुले बाली नोक्सानी गर्न थालेपछि कतिपयले विकल्पमा माछा पोखरी निर्माण गर्न थालेका छन्। माछा पालन गर्दा क्षति पनि नपुग्ने र आम्दानी पनि हुने भएपछि यस्तो विकल्पमा आफूहरू लागेको कावसेती 7 का किसान देवराज सुब्बाले बताए। वनको सीमासँग जोडिएका यहाँका बासिन्दाको प्राय घरै पछि माछा पोखरी रहेको सुब्बाले बताए। यहाँ करिब 700 घर परिवार सबै जसोको पोखरी छ। वनसँग जोडिएको ठाउँमा अरू बाली लगाएर जोगाउने सकिँदैन, त्यसको विकल्प माछा पोखरी बनेको छ। उनले भने माछा पालनबाट आम्दानी समेत राम्रो हुँदै आएको उनले बताएका छन्। पहिले धान खेती लगाउँदै आएका यामबहादुर नेपालीले पनि माछा पोखरी खनेका छन्। दिनहुँ जसो वन्यजन्तु आउने ठाउँमा अन्नबाली लगाएर भित्राउने समयसम्म केही नरहने भएपछि यस माछा पोखरी निर्माण गर्ने क्रम बढेको उनले बताएका छन्। सरकारले उखुको न्यूनतम खरिद मूल्य तोकेको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकले उखुको न्यूनतम खरिद मूल्य प्रति क्विन्टल 635 रुपियाँ तोकेको हो। यसमध्ये 535 रुपियाँ उखु मिलले दिनुपर्नेछ भने 70 रुपियाँ सरकारले अनुदान दिनेछ। नयाँ हलमा बसेको बैठकमा सरकारको एक वर्षको काम कारबाहीको समीक्षा भएको बैठकपछि सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। सरकार गठनको करिब एक वर्ष सामान्य समीक्षा, कामलाई गति दिन प्रक्रियामा भएका कमी, इच्छा शक्तिमा भएको कमी, ऐन कानुन कार्यविधिका समस्याबारे मुख्य सचिवको प्रस्तुति थियो उनले भनिन्। उनका अनुसार मन्त्री परिषदको नियमित बैठक बिहिबार फेरि बस्नेछ। सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय बाँकेले सवारी साधनमा रिफ्लेक्टिभ स्टिकर टाँस गरेको छ। चिसो बढेसँगै हुस्सु र कुहिरोको कारण सवारी दुर्घटना हुन सक्ने जोखिमलाई ख्याल गर्दै सवारी साधन र विद्यार्थीको झोलामा स्टिकर टाँस गरेको हो। नेपालगञ्ज उपमहानगरपालिका 1 धुम्बोजी चोकमा सडक सुरक्षा तथा ट्राफिक सचेतना कार्यक्रम समेत आयोजना गरिएको थियो। बाँके प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक नारायण डाँगीले अभियानको पहिलो दिन मंगलबार 300 सवारी साधनमा रिफ्लेक्टिभ स्टिकर टाँस गरिएको जानकारी दिए। उनले नम्बर प्लेट नभएका र स्पष्ट नदेखिने सवारी साधनमा रातिको समयमा दुर्घटना बढी हुन सक्ने भएकाले त्यस्ता सवारी साधनहरूमा स्टिकर टाँस गरिएको बताए। राति हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्नका लागि हामीले नम्बर प्लेट नभएका र स्पष्ट नदेखिने सवारी साधनमा रिफ्लेक्टिभ स्टिकर टाँसेका हौँ, प्रवक्ता डाँगीले भने। उक्त अभियानमा बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल, बाँकेका प्रहरी प्रमुख प्रभास चन्द्र बोहरा र राष्ट्रिय अनुसन्धान कार्यालयका उपनिर्देशक मोहन कुमार लगायतको सहभागिता रहेको थियो। चीनमा हिजो बिहान गएको 6.2 म्याग्निच्युडको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 131 जना पुगेको छ। ग्रान्सु प्रान्तमा 113 र छिङहाईमा 18 जनाको ज्यान गएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै चीनको सरकारी समाचार संस्था सिन्हुवाले जनाएको छ। भूकम्पमा परी 700 जना भन्दा धेरै घाइते भएका छन्। भूकम्पले गान्सुमा 1,55,393 घरमा क्षति पुगेको छ। चीनले भूकम्पका लागि राष्ट्रिय प्रकोप राहत आपतकालीन प्रक्रियामा स्तर 2 मा स्तर उन्नति गरेको छ। भूकम्प प्रभावित क्षेत्रमा केन्द्रित संस्थामा परियोजनाबाट 736 भन्दा बढी उद्धारकर्ता र नजिकैका क्षेत्रमा 2042 अग्नि नियन्त्रक पठाइएको आपतकालीन व्यवस्थापन मन्त्रालयले जनाएको छ। भूकम्पले प्रभावित क्षेत्र जोड्ने सबै ग्रामीण सडक मार्ग हिजो बेलुकादेखि सञ्चालनमा आइसकेका छन्। गाजापट्टीमा अन्तिम बचेका अस्पतालहरूमध्येको एकले इजरायली सेनाको आक्रमणपछि काम गर्न बन्द गरेको छ। इजरायली सैनिकहरूले अल अहली अस्पतालमा आक्रमण गरेपछि बन्द गर्नुपरेको अस्पतालका निर्देशक फादेल नाइमलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। सेनाले भवनका केही भागलाई नष्ट पार्दै चिकित्सक, डाक्टर, स्टाफ र बिरामीहरूलाई पक्राउ गरेको उहाँले बताउनुभयो। अक्टोबर 7 मा इजरायल र हमास बीच युद्ध सुरु भएपछि गाजापट्टीमा इजरायली आक्रमणबाट अन्तर्राष्ट्रिय मानवीय कानून अन्तर्गत संरक्षित अस्पतालहरू बारम्बार प्रभावित भएका छन्। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफाले सानो समूहका साथ काम गरिरहेको छ। अस्पतालहरू बन्द हुँदा सयौं घाइतेहरूले उपचार पाउन सकेका छैनन्। यसैबीच संयुक्त राष्ट्र संघीय बाल एजेन्सीका प्रवक्ता जेन्स एल्डरलेले गाजा बालबालिकाका लागि संसारमा सबैभन्दा खतरनाक स्थान भएको बताउनु भएको छ। प्यालेस्टिनी क्षेत्रबाट फर्केपछि त्यहाँको अवस्थामाथि आक्रोश व्यक्त गर्दै उहाँले अवस्था खतरनाक रहेको बताउनु भएको हो। समाचारको क्रममा मौसम खबर। अहिले देशको पहाडी भूभागका केही ठाउँमा बादल लाग्नुको साथै बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। पश्चिम वायुको आंशिक प्रभाव रहँदा केही ठाउँमा बादल लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। राति देशभर आंशिक बदलीदेखि सामान्यतया मौसम सफा रहने मौसमविदको पूर्वानुमान छ। आज वर्षा तथा हिमपातको सम्भावना छैन। पश्चिमी वायुको आंशिक प्रभाव मात्रै रहेकाले वर्षा र हिमपातको सम्भावना नभएको हो। बिहानको समयमा काठमाडौँ उपत्यका तथा विशेष गरी तराईका जिल्लामा सामान्य हुस्सु तथा कुहिरोको कारण भिजिबिलिटी कम भए पनि दिउँसो हटेको महाशाखा मौसमविद रोजन लामिछानेले बताउनुभयो। मौसम खुलेको भए पनि चिसो भने बढेको छ। आज बिहान 5:45 बजे काठमाडौँमा न्यूनतम तापक्रम 5.5 डिग्री सेल्सियस मापन भएको छ। देशभरको तापक्रम घट्ने क्रममा रहेकाले चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।